अचिभ गर्न सक्यौँ भन्ने कुराले हाइलाइट गर्न चाहन्छु। यङ माइन्ड्सको कुरा गरिराख्दाखेरि अहिले नेपालमा अहिले जे भइरहेछ, हामी धेरै सेक्टरमा यङ माइन्ड्सको कुरा गरिरहेछौँ। त्यो यङ माइन्ड्सको कुरा गरिराख्दाखेरि चाहिँ हामी एजको कुरा गरिरहेको हो कि अथवा त्यो एक्टिभ माइन्डको कुरा गरिरहेको हो भन्ने पनि अलिकति विचार गर्नुपर्छ जस्तो लाग्छ। हामी धेरै कुराहरू गरिराख्दा विशेष गरेर यङ इन्जिनियर्सहरू, एसपाइरिङ इन्जिनियर्सहरूलाई उनीहरूले कसरी कन्ट्रिब्युट गर्न सक्छ हाम्रो देशलाई भन्ने कुरातिर धेरै हाम्रो छलफलहरू निर्देशित भयो। र यो छलफलमा जुन खाले प्यानलिस्टहरूले आफ्नो एक्सपर्टिज अनुसारको कुराहरू राख्नुभयो, एकदमै मननीय कुराहरू थियो। अनि म आफैलाई पनि धेरै एङ्गलबाट यो कुरालाई चाहिँ बुझ्न पर्खेल्न पाएँ। र हामीले रिसेन्टली नेपालमा जुन अपराइजिङहरू देख्यौँ, यङ होइन, यो यङ्स्टरहरूको, उनीहरूले चाहिँ पनि आफ्नो एसपिरेसन छ, किनभने अहिलेको यो टाइम भनेको ग्लोबलाइज पनि छ अनि डिजिटल।